एकजना विद्यार्थीले मलाई प्रश्न गर्नुभयो, सर नपढिकन परीक्षा पास कसरी गर्ने, नपढेरै टपर कसरी बन्ने? मलाई यो प्रश्न सुनेर सुरुमा हाँसो लाग्यो, तर पछि गम्भीर भएर सोचे, यो त एक प्रतिनिधि प्रश्न मात्रै हो। धेरै विद्यार्थीको यही चाहना हुन्छ कि नपढेरै पास हुने। त्यसैले यो भिडियो मार्फत मैले ती सबै विद्यार्थीहरूलाई उत्तर दिन गइरहेको छु जसले नपढिकन परीक्षामा पास हुन चाहन्छन्। भिडियो निकै महत्त्वपूर्ण छ, त्यसैले अन्त्यसम्म हेर्नुहोला। अहिलेसम्म पनि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला, साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रकाशन गर्ने हरेक भिडियोहरू तपाईको माझमा तुरुन्तै पुगुन्। आउनुहोस् आजको यो सामग्री सुरु गरौँ। त्यसो भए विद्यार्थी साथीहरू, तपाईहरूले अध्ययन नै नगरी कसरी परीक्षा पास गर्ने, टपर कसरी बन्ने जान्न चाहनुहुन्छ? त्यसो भए आजको यो भिडियो निकै महत्त्वपूर्ण साबित हुनेछ। तपाईहरूले अध्ययन नै नगरी कसरी परीक्षा पास गर्ने, टपर कसरी बन्ने भन्ने सोच्नु भएको छ? सर्वप्रथम मेरो इच्छा अथवा आशिष त्यस्ता सबै व्यक्तिहरूलाई छ जसले नपढिकनै परीक्षामा पास हुन चाहन्छन्। ती सबै विद्यार्थीहरू कुनै पनि परीक्षामा सफल नहुन्। हो, उनीहरू ती सबै परीक्षामा असफल बनुन्। तपाईलाई अचम्म लाग्ला वा मसँग रिस पनि उठ्ला, तर वास्तविकता चाहिँ यही नै हो। पास गर्ने वा फेल गर्ने भनेको अर्को चरणमा जानको लागि तयार छ कि छैन भनेर जाँच्नु हो। यसको वास्तविक उद्देश्य संसारलाई मूर्ख बनाउने होइन। त्यसैले सर्वप्रथम तपाईले के जान्नु आवश्यक छ भने नपढिकनै पास हुन चाहनु भनेको बिना जग बिना छड पाँच तले घर बनाउन खोज्नु जस्तै हो। सोच्नुहोस् त, यदि तपाईँ नपढिकनै पास भएर डाक्टर बन्नुभयो भने तपाईले कतिजना मानिसको जीवन समाप्त गर्नुहुन्छ होला? कहिले सोच्नु भएको छ? अध्ययन नै नगरी तपाईँ इन्जिनियर बन्नुभयो भने तपाईले कस्तो पुलको निर्माण गर्नुहोला? कसैले पनि त्यो पुल पार गर्न सक्ने छैनन्। त्यो पुलले सायद धेरैको ज्यान लिनेछ, किनकि कसैलाई थाहा छैन कि तपाईले कस्तो पुल बनाउनु हुनेछ भनेर। हो, अहिले तपाईलाई भएको पनि त्यस्तै हो। तपाईले तपाईको अहंकार र चाहनालाई वृद्धि गर्नुभएको छ, जबकि तपाईले आफ्नो बुद्धिमत्ता र आफ्नो क्षमतालाई बढाउनु पर्ने थियो। त्यो नै वास्तवमा शिक्षाको उद्देश्य पनि हो। दुर्भाग्यको कुरा, तपाई सोच्नुहुन्छ कि शिक्षा भनेको परीक्षा पास गर्ने मात्रै हो। यस तरिकाले केवल तपाईको अहंकार पुरा हुनेछ। परीक्षा उत्तीर्ण गर्नु मात्रै शिक्षा होइन। शिक्षाको अर्थ त ज्ञान प्राप्त गर्नु पनि हो। तर संसारले यो सबै बिर्सिसकेको जस्तो देखिन्छ। यदि कसैले अध्ययन नै नगरी परीक्षा पास गर्न चाहन्छ भने त्यो त खेल बिना नै जित हासिल गर्न चाहे जस्तो भएन र? कुनै काम नगरिकन नै क्रेडिट प्राप्त गर्न चाहे जस्तो भएन र? जुन सरासर गलत र अशोभनीय कुरा हो। जबकि कुनै अध्ययन बिना परीक्षा उत्तीर्ण हुने, खेल बिना जित हासिल गर्ने र कुनै काम बिना क्रेडिट प्राप्त गर्ने तपाईको इच्छा हुन्छ भने त्यो तपाईको मात्र अहंकार हो, तपाईको त्यो महत्वाकांक्षा हो। यदि तपाई सफल भएर बाँच्न चाहनुहुन्छ भने तपाईले पढाइलाई जीवनसँग जोड्नुपर्छ। तपाईले आफैलाई अध्ययनमा डुबाउनुपर्छ, तपाईको विवेक बढाउनुपर्छ, तपाईले आफ्नो क्षमता र बुद्धिलाई सुदृढ बनाउनुपर्छ। त्यसपछि मात्र एक सन्तुष्टि, एक पूर्ति, एक आनन्द र कुनै राम्रो काम गरेर जीवन बिताउने भावना तपाईमा विकसित हुनेछ। प्रयास नै नगरी कोही पनि सबैभन्दा राम्रो हुन सक्दैन। सुन्दा तितो र नमिठो लाग्न सक्छ। यदि तपाई सोच्नुहुन्छ कि अध्ययन बिना पास हुन सकिन्छ, टपर बन्न सकिन्छ भने पक्कै पनि तपाई बाँच्नभन्दा एउटा ठुलो सफलता हुनेछ। किनभने तपाईमा बाँच्नका लागि समेत भोलि आलस्यता आउन सक्छ। के थाहा, भोलि तपाईलाई सास फेर्न समेत अल्छी लाग्न सक्छ अनि भन्नुहुनेछ कि सास नफेरिकनै बाँच्न सकिन्छ। जो व्यक्ति अध्ययन नै नगरी परीक्षा उत्तीर्ण हुन चाहन्छ, सबैमा उत्कृष्ट देखिन चाहन्छ भने त्यो जस्तो मूर्ख व्यक्ति यो संसारमा अरू कोही हुन सक्दैन। यदि तपाई कुनै क्षेत्रमा दक्ष हुन चाहनुहुन्छ भने तपाईले यसको लागि धेरै मेहनत गर्नुपर्छ। तर यदि तपाई प्रयास बिना नै दक्ष हुन चाहनुहुन्छ भने त्यो कदापि पुरा हुन सक्दैन, किनभने प्रयास र मेहनत बिना तपाईलाई कुनै पनि काम कसरी गर्ने भन्ने नै थाहा हुँदैन। मेरो इच्छा, मेरो आशिष त्यस्ता सबै विद्यार्थीहरूलाई जसले अध्ययन नै नगरिकन पास हुन चाहन्छन्, उनीहरू कुनै पनि अवस्थामा पास नहुन्, सफल नहुन्।
यदि तपाईँ प्रत्येक क्षेत्रमा निपुण हुन चाहनुहुन्छ भने तब जीवनले तपाईँलाई विभिन्न मार्गहरूमा लैजानेछ। यदि तपाईँ असफल हुनुभयो भने पनि कम्तीमा तपाईँलाई थाहा हुन्छ कि तपाईँ यस क्षेत्रमा अर्को चरणको परीक्षाका लागि पर्याप्त योग्य हुनुहुन्छ। यदि तपाईँ कुनै खेलमा हार्नुहुन्छ भने तपाईँ जान्नुहुन्छ कि तपाईँ त्यो खेलमा अगाडि कसरी बढ्न सकिन्छ भनेर। तपाईँ विश्वलाई मूर्ख बनाउन सक्नुहुन्छ, तर तपाईँ आफैलाई मूर्ख बनाउन सक्नुहुन्न। नपढेरै परीक्षा पास गर्ने इच्छा हुनु यो सबैभन्दा ठुलो समस्या हो। यस विषयलाई यही अन्त्य गर्नुहोस्, अन्यथा म अझ बढी अशिष्ट बन्न सक्नेछु, किनकि मलाई अध्ययन नगर्ने व्यक्तिहरू पटक्कै मन पर्दैनन्। एउटा कुरा सधैँ दिमागमा राख्नुहोस्, सफलता एक दिनमा आउँदैन, तर हरेक दिनको कडा परिश्रम र प्रयासले सफलता पक्कै प्राप्त हुन्छ। तसर्थ परीक्षाको लागि तयारी गर्नु अघि वा कुनै प्रतिस्पर्धी परीक्षाको तयारी गर्दा तपाईँले आफ्नो पढाइलाई विशेष ध्यान दिनुहोस्। अध्ययन बिना वा पढाइ बिना तपाईँ परीक्षामा पास हुन सक्नुहुन्न, टपर बन्न सक्नुहुन्न, सफलता कदापि सम्भव छैन। यो कुरा दिमागमा सेट गर्नुहोस्। नियमित कक्षा लिनुहोस्, पर्याप्त अध्ययन सामग्री जम्मा गर्नुहोस्, शान्त र ध्यान केन्द्रित दिमागको साथ पढ्नुहोस्, मुख्य पोइन्टहरू हाइलाइट गर्ने बानी बसाल्नुहोस्, हातले नोटहरू बनाउनुहोस्, विषय शिक्षकको साथ सम्पर्कमा रहनुहोस्, समय समयमा शिक्षकसँग पढाइसँग सम्बन्धित कुरा गर्नुहोस्, नियमित अन्तरालहरूमा टेस्टहरू दिन जारी राख्नुहोस्, आफूले सिकेको कुरा अरूलाई पनि सिकाउनुहोस्। यी कुराहरू गर्नुभयो भने पढेर तपाईँ परीक्षामा पास हुन सक्नुहुन्छ, उत्कृष्ट नम्बरका साथ टपर बन्न सक्नुहुन्छ। यदि सोच्नुहुन्छ कि म नपढेरै पास हुन्छु, म नपढिकनै टपर बन्छु भने तपाईँ जस्तो मूर्ख यो दुनियाँमा कोही पनि छैन। तपाईँले आफ्नो जीवनमा कहिल्यै पनि सफलता हासिल गर्न सक्नुहुने छैन। त्यसै कारणले गर्दा पढाइमा सफलता हासिल गर्नको लागि, परीक्षामा पास हुनको लागि, जसरी खेलमा जित हासिल गर्नको लागि तपाईँले खेल्नुपर्छ, कुनै पनि कामको क्रेडिट लिनको लागि तपाईँले त्यो काममा दक्षता देखाउनुपर्छ, त्यसै गरी तपाईँले परीक्षामा पास हुनको लागि पढ्नै पर्छ। तपाईँ टपर बन्नको लागि पढ्नै पर्छ। पढ्ने कसरी, परीक्षाको तयारी कसरी गर्ने, यो सम्बन्धी भिडियो हामीले यो च्यानलमा पूर्ववत अवस्थामा धेरै प्रसारण गरिसकेका छौँ। तसर्थ प्लेलिस्ट चेक गर्नुहोला, भिडियो लिस्ट चेक गर्नुहोला, कसरी परीक्षाको तयारी गर्ने, पढाइमा मन कसरी लगाउने, धेरै भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ। आजको यो भिडियो सामग्री कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनको अपडेटको लागि अहिलेसम्म पनि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रकाशन गर्ने हरेक भिडियोहरू तपाईँको माझमा तुरुन्तै पुगुन्। धन्यवाद।